नमस्कार, म कथावाचक अमृत न्यौपाने। साहित्य बजार युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी अहिले सुशीला पौडेलको उपन्यास तृषाको निरन्तर वाचनमा छौँ। गत श्रृङ्खलासम्म हामीले तृषाको आठौँ अंशसम्मको वाचन सुनायौँ। यसको नवौँ अंश यसरी अगाडि बढ्छ। एकातिर प्रमिलालाई बिहानको खाना बनाउने र छोराछोरी तयार पार्ने चट्टारो छँदैछ। अर्कोतर्फ प्रमोद कोठाबाट कराउँछ, प्रमिला खै मेरो टाई कहाँ छ? प्रमिला भान्साबाटै कराउँछ, त्यहीँ पलङको छेउमा छ। बाबु सँगसँगै छोराछोरी पनि कराउँछन्, मामु हाम्रो टिफिन खै? पर्ख न बनाउँदैछु। प्रमिला लुगामा आइरन लगाइदेऊ। प्रमोद अलाप छ, अँ लगाइदिइसकेँ। मेरो हिजोको त्यो हरियो फाइल यहीँ थियो, छैन त अहिले, देख्यौ त्यहीँ टेबलमा छ, हेरेछौ न। ट्याङट्याङ टुङटुङ आवाजसँगै भान्साबाट प्रमिला कराउँछे। लगत्तै प्रमोद अफिस जान्छ। प्रमिला छोराछोरीलाई स्कुल पठाएर घरधन्दा सक्छे। त्यसपछि नङपालिस लिएर टिभी अगाडि बस्छे। भाउजू काम सकियो? सावित्रीले भित्र पस्दै सोधी। अँ सकेँ। अनि हजुरले नि? प्रमिलाले त्यस्तै प्रश्न दोहोऱ्याई। अँ मैले पनि सकेँ, त्यही भएर माथि आएको। यो भाउजू त कस्तो हुनुहुन्छ, म माथि आइनँ भने भेटै हुँदैन। कस्तो निष्ठुरी भाउजू होला है मेरो। सावित्री घुर्की मिसाएर बोल्छे। उसको घुर्कीमा ऊ प्रमिलासँग गफिन आउनुको औचित्यभन्दा बढी केही छैन। हजुर आफै माथि आइहाल्नुहुन्छ, मलाई कति सुख, तल झरिरहनु पनि नपर्ने हो नि। हजुरलाई कति मक्ख पार्न आउँछ है, मान्छेलाई बेकुफ बनाउन त हजुरसँग सिकोस् कसैले। साँच्चै भाउजू, के हेरेको यो ट्यापे कार्यक्रम? अर्को च्यानल लाउनु न। ल यो रिमोट लिनुहोस्। प्रमिलाले रिमोट जिम्मा लगाई। रिमोट हातमा परेपछि सावित्रीले च्यानल घुमाई। आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ गीत बजिरहेको थियो। त्यही गीतलाई औँल्याउँदै प्रमिलाले भनी, कति राम्रो गीत आएको रहेछ मैया, त्यही लगाउनु न हेरौँ, कुन च्यानलमा हो यो गीत राम्रो रे? सावित्री उत्सुक भई। राम्रो छ, मलाई कस्तो मनपर्छ। पहिले त हजुरलाई सेन्टिमेन्टल गीत मात्रै राम्रो लाग्थ्यो, यस्तालाई उत्तौला गीत भन्नुहुन्थ्यो। कहिलेदेखि हो हजुरलाई यस्तो गीत मन पर्न थालेको? पोहोर अञ्जनाको बिहेको सिँढीमा यही गीत राखेको थियो। त्यो सिँढी हेर्दै हजुरले भन्नुभएको होइन, कस्तो उत्ताउलो गीत राखेको भनेर। गीत पनि के हो त्यस्तो, आज मन उडेर भाग्छ रे, किन मलाई यस्तो लाग्छ रे, उनकै नजिक जाउँ, उनीसँगै माया लाउँ रे, मन पनि कहीँ उड्छ भन्दै बेसमरी हाँस्नुभएको थियो त्यो बेला। आज आश्चर्यमा परेँ हजुरलाई त्यही गीत मन परेको देख्दा। प्रमिलाले के भनौँ भनौँ जस्तो भयो। सावित्रीले भनेको कुरा ठिकै पनि थियो। उसैले गत साल त्यो गीतको खिल्ली उडाएकी थिए, भन्नुसम्म भनेकी थिए। वास्तवमै आजभोलि प्रमिलालाई त्यो गीत मनपर्छ, सुनिरहँ जस्तो लाग्छ। एकैछिनको मौनतापछि प्रमिलाले वाक्य फुटाई, मान्छेको मन सधैँ एकनासको कहाँ हुन्छ र? मन परिवर्तनशील हुन्छ नि। यसकै कारण त जीवनमा फरक फरक मोड आउँछन्, कहिले कस्तो कहिले कस्तो, मुड अनुसार हुन्छ। पोहोर मलाई त्यही गीत राम्रो लाग्थेन, अचेल राम्रो लाग्छ। मन चाहिँ सधैँ एकै नासको हुनुपर्छ भन्ने छ र सावित्री मैया? प्रमिलाले प्रश्न उसैतिर सारी। सावित्री बोली, हो भाउजू, मान्छेको मुड सधैँ एकै प्रकारको हुँदैन, त्यो मलाई पनि थाहा छ। त्यो परिवर्तन हुन कुनै दरिलो कारण चाहिन्छ। कुनै कारण बिना मानिसको स्वभावमा परिवर्तन आउँदैन। कि सकारात्मक कि नकारात्मक शक्तिले या कुनै घटनाक्रमले मानिसलाई परिवर्तनको छेउ लगेको हुन्छ। हजुर अचेल रोमान्टिक मुडमा हुनुहुन्छ भन्ने पक्का भयो मलाई। त्यही भएर हजुरलाई यस्तो चञ्चले र रोमान्टिक गीत मन परेको। बधाई छ है बधाई। दाइले नयाँ वर्षको पार्टी स्पेसल ठाउँमा दिँदै हुनुहुन्छ कि के हो? छैन त्यस्तो केही योजना। योपालि हजुरको दाइ राजी भएर कुरै निकाल्नु भएको छैन। अस्ति त हजुरले नयाँ वर्षको केही योजना छैन भन्दै हुनुहुन्थ्यो, अचेल चाहिँ के हुँदैछ? नयाँ नौलो केही विशेष होला नि? सावित्रीले लाडिँदै भने, छैन मेरी प्यारी भाउजू, मम्मीकोमा खाना खान बोलाउनु भएको छ, सायद जान्न होला। किन र मैया, आफ्नी मम्मीकोमा पनि नजाने भनेको? प्रमिलाले आश्चर्य व्यक्त गरी। सावित्री जिस्कँदै भन्छे, यहाँ हजुर हुँदै हुनुहुन्छ नि मम्मी बिर्साउने, अनि किन जानु पर्यो र माइत? माइत गए पनि दाजुभाइले वास्ता गर्ने होइनन्। बिचरा आमालाई अरूका आँखा बचाएर कोसेली पात बनाउँदै हैरान। किन यति धेरै फुर्काउनु परेको हजुरलाई? यो संसारमा आफ्ना बाबा आमा बिर्साउने कुनै त्यस्तो वस्तु छैन र हुँदैन पनि। जसले जे भने पनि मलाई माइती घर निकै प्यारो लाग्छ। आफू त टाढा भएर होला, वर्षको एकपल्ट मात्र यसो मुख देखाउन पाउँछु। अरू बेला फोनमा गफ गर्यो, चित्त बुझायो। साँच्चै यो फोन नभएको भए त के हुन्थ्यो होला नि हाम्रो? म मर्थेँ भाउजू यो फोन नभएको भए। यति नजिक भए पनि मम्मीसँग दिनको एकपल्ट गफ नगरी चित्तै बुझ्दैन। कहिले मैले कहिले मम्मीले दिनको एकपल्ट गफ गरेकै हुन्छौँ। नानुको बाबा त्यति टाढा भए पनि प्राय फोन भइरहन्छ, त्यति न्यास्रो लाग्दैन। भिडियो च्याट गर्न नपाए मेरो मान्छेलाई पनि उता एक दिन पनि टिक्न गाह्रो हुन्थ्यो होला। भिडियोमै प्रेम पोखेर चित्त बुझाएका छौँ हामीले, नत्र म कसरी बस्थेँ कुन्नी। नानीको बाबाको एक दिन फोन आएन र गफ भएन भने मलाई छटपटी हुन्छ। उता प्राचार्यलाई पनि त्यस्तै हुन्छ अरे। एकैछिन कोठामा मौनता छरियो। वास्तवमा सावित्री अलि बतुरी पनि हो। उसको यो दुर्गुण हो जस्तो प्रमिलालाई लाग्दैन, किनभने सावित्रीको घरका कुरा बाहिर लगेर गर्दिन। प्रमिलासँग भने ऊ मन खोलेर कुरा गर्छे। घरमा हुँदा एकछिन पनि प्रमिलाले उदास हुनु पर्दैन। कहिलेकाहीँ उसलाई प्रमिला जिस्क्याउँछे, लौ सावित्री मैयाको सवारी भयो, रेडियो नेपाल खुल्यो, ऊ भन्छे।
भाउजूलाई नराम्रो लागे खोपाको भीमसेन जस्तै बस्छु, टिभी हेर्छु, फर्किन्छु। सावित्री चोसो पछार्छे। होइन होइन सावित्री नानी, त्यस्तो होइन। यदि तपाईँ घरमा नहुने हो भने यो घरमा दिउँसो आउने एक्लोपनको राक्षसले चुसेर मेरो हाड छाला मात्रै बाँकी राख्थ्यो होला। भाउजूको कुरा सही हो। यो भाले बाँच्ने समाजमा पोथीले आफ्ना फुल कोरलेर तिनै चल्लासँग कुरकुराएर पनि बाँच्नुपर्ने रहेछ। खासमा मलाई हेर्नु न, हाँसेरै बसेकी छु। हजुरले चिन्ता लिने कारण म देख्दिनँ। सुविधाको ठाउँमा सुविधा छन्, दाइ र केटाकेटी साथमा छन्। योभन्दा आनन्दको जिन्दगी अरू के होला भाउजू? अरू बेला जे जस्तो भए पनि विशेष ठाउँमा जाँदा नानीका बाबा पनि सँगै भइदिए हुन्थ्यो जस्तो लाग्छ। एक्लै जाँदा मलाई कस्तो कस्तो खल्लो हुन्छ। प्रमिला मौन छे। सावित्री एक्लै बोल्दै गई, ह्या भाउजू पनि, मैले झन् जात नमिलेको केटासँग आफू खुसीले गरेको विवाह। माइत जाँदा पनि एक्लो परे जस्तो हुन्छ। यता तरुनी श्रीमती एक्लै, उता जवान श्रीमान एक्लै, होइन र? अनि नयाँ वर्षको दिन खल्लो मन बनायो भने वर्षभरि नै त्यस्तै हुन्छ भन्छन्। त्यसैले कुरा गरे कि। प्रमिलाले सम्झाउँदै भने, धत, त्यस्तो पनि सोच्नुहुन्छ त? हजुरको मात्र हो र? कति नेपाली विदेशिएका छन्। यस्तो पनि सोचेर बस्ने हो भने त कहीँ। आफूले गरेको प्रेम सफल भएकोमा खुसी मनाउनुहोस् मैया। हुन त हो भाउजू, तर पनि भन्न जति सजिलो चाहिँ नहुने रहेछ। म पनि पहिले यस्तै भन्थेँ। श्रीमान बाहिर जाँदा कति असहज हुन्छ भन्ने आफूलाई परेपछि मात्र थाहा पाएँ। जवानीमा एउटा नानी हुर्काएर एक्लै बस्न गाह्रो हुँदो रहेछ। कति याद आउँछ उसको। एकछिन बस्न मन लाग्दैन, तर बाध्यताको शिखर छ आँखा अगाडि। धन्न प्रविधिले दिएको सुविधा छ, मुख हेरेर गफ गर्न पाइन्छ। मन लागेको बेला सबै गफ गर्छौँ हामी भिडियोमै। सबै थोक गर्छौ रे? डटडट पनि भिडियोमै? हो भाउजू, हामी त भिडियो च्याटमा सेक्सका कुरा पनि गरेर आनन्द लिन्छौँ। प्राय नानी सुतेपछि कुरा गर्छौँ, फोटोलाई अँगालो हाल्छौँ, मुख जोरेर चुम्मा खान्छौँ। मजा पो हुन्छ त भाउजू। उसलाई समय मिलेको बेला छ भने सँगै भएको जस्तै हुन्छ, मुड पनि आउँछ। न्याकेट बसेर च्याट गर्दा थोरै भए पनि यौनका आनन्द उठाउँछु त्यसमै। ए मस्ती पो रहेछ मैयालाई। म चाहिँ अनलाइन बस्ने भनेको युट्युबमा भिडियो हेर्नलाई हो। त्यसमा घरेलु उपचारदेखि ब्युटी टिप्ससम्म सबै हुन्छ। भिडियो च्याट खासै गर्दिनँ, जरुरत पनि पर्दैन। अझै प्राचार्यले सेक्स टोय पठाइदिउँ भनेर जिस्क्याउँछ। मलाई थाहा छ उसले ठट्टा गरेको हो। जे जे गरे पनि सँगै भएको भए हुने भन्ने चाहिँ लाग्छ। सावित्रीले एक्लो हुनुका पीडा पोखी। एक्लै बस्न गाह्रै हुन्छ मैया, तर पनि के गर्नु, विदेशिनु नेपालीको बाध्यता हो। जिन्दगी धान्न केही न केही गर्नै पर्यो। देशमै अवसर पाएको भए को जान्थ्यो होला र अर्काको देशमा पसिना चुहाउन। फेरि यताको सानोतिनो कामले परिवार धान्न पनि गाह्रो नै हुन्छ। प्रमिला भावुक भई। यहीँ बसेर केही गर्नु भनेको मान्दै मानेन उसले। देशको परिस्थिति ठिक छैन, यहाँ बसेर के गर्नु? कुन दिन बिना कारण शहीद बन्नुपर्छ। परिवार पाल्न कि दलको झोला बोक्नुपर्छ कि दादागिरी। यी दुवै गर्न नसक्नेको केही हुँदैन भनेर उता गएरै छोड्यो। आफ्नै केही व्यापार व्यवसाय गरौँ भने पनि डुबे आफ्नो मात्रै डुब्छ। अलिकति कमाइ भएको देखे सबैका आँखा पर्छन्। चन्दा दिँदाको हैरान। हुन त यो चन्दा आतङ्कको मारमा हजुरहरू पनि कति हैरान हुनुहुन्छ होला। कतिपटक दाईको अनुहार मलिन भएको देखेको छु मैले। कुरा गर्दा गर्दै सावित्रीको अनुहार मलिन भयो। उसको अनुहार हेर्दा केही भावुकता स्पष्ट देखिन्थ्यो। एकछिन रोकिएपछि भन्न थाली, काम गरेर खाने भन्दा चन्दा मागेर खाने, लुटेर खाने नै धेरै भए देशमा। भनेको जति नदिए ज्यानै गुम्छ कि भन्ने त्रास। के गर्नु, नेता भन्यो भोट जति माफियालाई पर्ने रहेछ। त्यस्ता नेताले चलाएको देशमा इमान्दार मानिसलाई बाँच्न कठिन छ। आज मेरी मैयालाई ज्वाइँको धेरै याद आए जस्तो छ। आफ्नो बारेमा मात्र सोचेर किन दुःखी हुनुहुन्छ? उता उहाँ पनि एक्लै। हजुर बरु आफन्तको नजिक हुनुहुन्छ, उहाँ झन् अर्काको देशमा, न भाषा मिल्छ न रहनसहन। मनको कुरा पोख्ने साथी पाउन पनि मुस्किल हुन्छ। त्यो सबै व्यथा खप्नु भएको छ ज्वाइँ बाबुले पनि। अब च्याट गरेर चित्त बुझाउनु मैया। कुरा त ठिकै हो, उसलाई पनि खल्लो त लाग्छ नै, तर धेरै काममा व्यस्त भएर मलाई जस्तो अलि नहोला, भए पनि लुकाएर होला। फोनमा र च्याटमा गफ गर्दा चाडपर्वमा म अहिले यता भए पनि अर्को वर्ष त उतै हुन्छु, अनि मस्ती गर्नुपर्छ है भन्छ। सावित्री प्राचार्यको कुरा गर्दा गर्दै भावुक भई। ऊ कहिले प्राचार्यलाई उहाँ भन्छे, कहिले ऊ। प्रमिलाले पनि बुझेकी थिए। प्राय प्राचार्यको कुरा गर्दा सावित्री यस्तै हुन्छ। यो मानिसको जीवन पनि कति विचित्रको छ। आफ्नो व्यथा लुकाएर अरूका लागि हाँस्नुपर्ने। हामी मान्छे सधैँ अरूकै लागि बाँचिरहेका हुन्छौँ। कहिले परिवार, कहिले छरछिमेक र समाज, देश र यस्तै यस्तै भित्र रुमलिरहेका हुन्छौँ। कति प्रतिशत मानिस आफ्नो लागि बाँच्दा हुने यो संसारमा? मैया आज पुरै दार्शनिक जसरी पो कुरा गर्दै हुनुहुन्छ। ज्वाइँको यादले धेरै सताएर हजुरलाई यस्तो अनुभूति भएको होला। अरूको जीवनसँग आफ्नो पनि जीवन जोडिएकै हुन्छ, तैपनि मान्छे बनावटी रूप देखाउन पछि पर्दैन आफ्नो खुसीको लागि। मेरो जिन्दगी छैन भनेर कहाँ भनेर मैले, त्यसमा सम्पूर्ण मानव जातिकै जीवन छ, जो मात्रै अर्काका लागि बाँचिरहेका हुन्छन्। धेरै परको कुरा के गर्नु, आफ्नै घरको कुरा गरौँ। भन्नुहोस् त, हजुरलाई दाइ जस्तै अफिस जाउँ जस्तो लाग्दैन? लाग्छ, किन नलाग्नु? घर बस्दा बस्दा दिक्क लाग्छ, तर के गर्नु, बस्नै पर्यो।
केही गर्छु भन्दा उहाँ मान्ने होइन। वातावरण एकछिन गम्भीर भयो। वास्तवमा उनीहरू दुवैले मनको बह पोखे। केही छिनको शान्त वातावरण भङ्ग गर्दै सावित्रीले हतारिँदै भन्छे, ला भाउजू, नानी उठी जस्तो छ, म तल गएँ है। ल, यत्रो बेर गफ गऱ्यौँ, एक कप चिया पनि खुवाइन है हजुरकी भाउजूले। भाउजू, चियाभन्दा त गफै मिठो। सावित्री भर्याङ झरिसकेकी थिए। पर भएर नजिक अनुभूति गर्नु र सँगै भएर पराई हुनुपर्ने कस्तो नियति छ सावित्रीको। नेपालमा भएका आफन्त उसको लागि कोही काम लाग्दैनन्। भौगोलिक रूपमा टाढा भएको मान्छेको माया र भरोसामा उसले जीवन बाँच्ने अभ्यास गरिरहेकी छे। इन्टरनेटबाट साटेको प्रेमको ऊर्जा तापेर न्याना भएका छन् दुवै, मातिएका छन्, बैस पोखेका छन्। जवानीको आनन्द फोटोसँग लिनुपर्ने जीवन पनि धन्य हो। हजुर, भर्खरै तपाईँले सुन्नुभयो सुशीला पौडेलको उपन्यास तृषाको नवौं अंशको वाचन। यसको बाँकी अंश लिएर अर्को श्रृङ्खलामा उपस्थित हुने नै छु। कृपया सल्लाह, सुझाव र प्रतिक्रिया सँगसँगै साहित्य बजारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।